र पत्रकार मित्रहरू, मलाई पहिलेदेखि के लाग्थ्यो भने प्रहरी र नागरिकको बिचमा समन्वय भएन भने शान्ति सुरक्षा असम्भव छ। यो कुरा चाहिँ मेरो बुझाइमा 100% ठिक हो कि भन्ने लाग्छ। शान्ति सुरक्षा केवल स्रोत साधन र साजसज्जाले मात्रै सम्भव हुँदैन।
सरले इन्भिजिलेटर यसमा टेन्सन।
त्यो जनताको मनोबल, जनताको इच्छा, जनताको चाहना, जनताको सपोर्ट भएन भने त्यो एउटा अवहेलना नै हुन्छ। त्यस कारणले मेरो मकसद के भने जनतासँग प्रहरीको समन्वय सहकार्य कस्तो छ भन्ने हिसाबले आफू कार्यरत रहेको जिल्लादेखि लिएर प्रदेशसम्म पनि यस्तै छलफल, अन्तर्क्रिया, संवाद कार्यक्रमलाई मैले प्राथमिकतामै राख्ने भएको हुनाले मलाई यो कार्यक्रममा बोलाउनु हो। त्यसकारण सर्वप्रथम त प्रदेश प्रहरी कार्यालयको तर्फबाट यहाँहरू आयोजक समिति लगायत यहाँ उपस्थित सबै निर्वाचित पदाधिकारी सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अहिले यहाँ जति पनि हलमा उपस्थित भएका सरहरू म्याडम हुनुहुन्छ, हामी चाहिँ सेवा लिने मान्छे होइन, हामी सेवा दिने मान्छे। यहाँहरू जनताको मत जितेर निर्वाचित हुनुभयो, आम नागरिकलाई सेवा दिनुभयो। त्यही आम नागरिकबाट उसले तिरेको तिरोबाट, करबाट, राज्यलाई तिरेको करबाट तलब रासन खाने हामी प्रहरी। त्यसकारण यो दुईटाको बिचमा सुमधुर सम्बन्ध भएन भने नागरिकहरूलाई नागरिकका समस्याहरूप्रति हामी के हुँदैन, संवेदनशील र गम्भीर बन्न सक्दैनौँ। यो कुरामा चाहिँ हामी एकअर्कामा बडो गहन छलफल गर्नुपर्ने अवस्था छ। अहिले चारैतिर निराशाको चाहिँ व्यापक लहर छ, केही पनि भएन, केही पनि भएन। ल हामी हेरौँ त अहिले सीमा हामी जसको जुन महत्त्व छ, जुन संवेदनशीलता छ, त्यो संवेदनशीलतालाई हामीले पनि के गर्नु पर्यो, संवेदनशील ढङ्गले नै त्यसको उपयोग, प्रयोग र त्यसको चाहिँ अभ्यास गर्नुपर्छ। मैले कलेज पढ्दादेखि नै एकजना कञ्चनपुरको सरसँग, के अरे दार्चुलाको सरसँग भेट भएको थियो। उहाँले त्यो बेलामा डिग्री गर्नुभएको छ। मैले भर्खर भर्खर कलेज पढ्न सुरु गरेँ त्यो बेलामा। अनि तपाईँ कहाँ दार्चुलाको मान्छे जमानामा एमए गरे भन्नुहुन्छ, कहाँ पढ्नुभयो भने तपाईँ कुनै बेलामा जागिरी खानुभयो भने तपाईँ दार्चुला पुग्नुहोस्, त्यसपछि दार्चुला र इन्डियाको सम्बन्ध कस्तो छ भन्ने कुरो तपाईँले देख्नुहुन्छ भन्नुभयो। म गएँ, हेरेँ, पुल पार गऱ्यो, आयो दार्चुला आयो, त्यहाँबाट शिक्षा लिने ठाउँ कति सहज हेर्नुहोस्। त्यो अवसरबाट वञ्चित मान्छे हो म दाङको मान्छे, त्यही पनि मेरो अझ बिचमा पर्ने भएको हुनाले हामीलाई इन्डिया जानु भनेको पर्व जस्तो हो, ठुलो एउटा मौका मात्रै पाउने हो, नियमित काममा हामीलाई त्यो अवसरै मिल्दैन थियो। अहिले यहाँ हामी जुन सीमाको कुरा गर्नुभएको छ, यो अवसर हो, यो अवसरलाई हामीले सदुपयोग गर्नु हो। तर के छ भने समय काल परिस्थिति अनुसार यो अवसरलाई हामीले कतै गुमाइरहेको छौँ। यो खुल्ला सिमाना भन्छौँ हामी, ओपन बोर्डर भन्छौँ, यसको धेरै फाइदाहरू पनि छ। नेपाल र भारतको त्यति लामो ऐतिहासिक सम्बन्ध छ। अहिले हामी 200 रुपियाँमा उसलाई गए इन्डिया पुग्छौँ। यो फाइदा होइन, यो ठुलो फाइदा। हाम्रा छोराछोरी अहिले 200 रुपियाँमा इन्डिया पढेर इन्डिया गएर पुगेर पढ्न सक्ने अवस्था छ, सस्तोमा शिक्षा लिने अवस्था छ। त्यस कारणले सुदूरपश्चिमको शिक्षा, साहित्य, कला क्षेत्रमा ठुलो अपरम्पार प्रगति भएको कारण पनि त्यो हो। सीमा नै हो। कहाँ काठमाडौँको मान्छेले धारचुला त्यो कल्पना पनि गर्न सक्दैन। म अस्ति बैतडीमा पनि गएँ, झुलाघाट छ, पुल पार गर्यो, मान्छेले छोराछोरीलाई डक्टर इन्जिनियर बनाइरहेको छ। के यो सुविधा होइन यो? अनि यसलाई हामीले चाहिँ अर्को पाटोबाट पनि हेर्नुपर्छ। हाम्रा खुल्ला नाका, खुल्ला सिमानाहरू कतै यसबाट लागु औषध पनि भित्रिरहेको छैन। यसतर्फ हामी चाहिँ तपाईँ हामी यहाँ रहनुभएका उपस्थित निर्वाचित पदाधिकारीहरू गम्भीर हुनुपर्छ। ठुलो चासोको विषय नै हो। मलाई यहाँ प्रहरीको सङ्ख्या पुगेन, प्रहरीसँग स्रोत साधन छैन, यो मलाई थाहा छ। तर यति हुँदा पनि मलाई त्यो के कुरो पनि थाहा छ भने प्रहरीलाई जनताले ठुलो विश्वास गरेर राखेको छ। सयौँजनाको भिडमा 3जना 2जना प्रहरीले पनि त अपराधी नियन्त्रण गरेकै छन्। के त्यो जनताको सपोर्ट साथ नभए सम्भव थियो? त्यस कारणले मैले प्रहरीको भौतिक संरचनाको विकासलाई मात्रै भन्दा पनि प्रहरीसँगको जनताको सम्बन्ध कस्तो छ त्यो नै मेरो चाहिँ बलियो आधार, ठुलो पिलर, त्यसमा विश्वास गर्ने मान्छे म भएको हुनाले मेरा कुराहरू, मेरा विचारहरू, मेरो चाहिँ धारणाहरू मैले ठाउँ ठाउँमा गएर यस्तै मासमा प्रहरी र जनताको विकास कति बलियो छ त्यसको आधारमा शान्ति सुरक्षाको अनि बल्ल के हुन्छ त्यसको चाहिँ मापदण्ड हुन्छ। हामीसँग 50वटा गाडी छ अहिले सपोज यहाँ बेलौरीमा, जनताले साथ दिएन भने के हो? अग्ला अग्ला सिस महल बनाइदियो राज्यले, जनताले साथ दिएन भने के हो? त्यस कारणले मैले यो अहिले भर्खरै हाम्रो उपाध्यक्षले भन्नुभयो गाडी छैन खेल्नु पर्यो भन्नुभयो, म यो कुराहरू लेखेर राखिरहेको छु। यो गाडीको अवस्थामा यहाँ पुग्छु र तत्कालै नेपाल प्रहरीले गाडी खरिद गर्ने अवस्था आयो भने यो बेलडाङ्गीमा एउटा बेलडाङ्गी प्रहरी चौकीमा एउटा गाडीको व्यवस्था गर्न मैले पहल गर्नेछु। यो पनि यहाँहरूलाई म राख्न चाहन्छु। हामी लागु औषध जस्तो गम्भीर समस्यालाई प्रहरीले मात्रै एक्लो प्रयास पनि सम्भव छैन। म बाजुरा गएको थिएँ, बाजुरामा एकजना दिदीले मलाई के भन्नुभयो भने डिआइजी साहब तपाईँले मुहान बन्द गरिदिनुहोस् भन्नुभयो। म त अलमल परेँ, के मुहान भन्नुभयो उहाँले, किन भन्नुभयो दिदी, के मुहान बन्द गरिदिनु पऱ्यो भनेको कञ्चनपुर र कैलालीबाट लागु औषध भित्रियो, बाजुरासम्म पनि हाम्रा बालबच्चाहरू बिग्रिन थाल्यो। अनि त्यहाँबाट मलाई लागेको होइन, अब यो लागु औषधको बहस चाहिँ मैले अब प्रहरी मार्फत गाउँ गाउँमा स्थानीय मान्छेलाई, निर्वाचित पदाधिकारीलाई त्यो संवेदनाप्रति चाहिँ यो कुरा उठाउनै पर्छ भनेर म तपाईँहरूको समक्ष आएको। कारागारमा म भेट्न गएँ, कारागारका थुनुवाहरूमध्येमा 60देखि लिएर 70% अहिले के छ भने लागु औषधमै संलग्न भएका मान्छेहरू छन्। पेसाले उनीहरू डक्टर पनि पाएन, इन्जिनियरहरू पनि छन्। उनीहरू किनभने किन यस्तो बिग्रिएको भन्दाखेरि एकजनालाई मैले सोधेँ, उहाँ चाहिँ इन्जिनियर हो, के हुन्छ यसको फाइदा भनेको यो सेवन गरिसकेपछि म जत्तिकै पूर्ण मान्छे संसारमा कोही पनि छैन भन्ने फिल हुन्छ। म जत्तिकै बलियो, म जत्तिकै पूर्ण मान्छे संसारमा कोही पनि छैन भन्ने फिल हुन्छ। त्यस कारणले म अब यसबाट सुरु गरेको हो, अब म उम्किन सक्दिनँ। त्यस कारणले त्यो अवस्था त परिवारबाटै सिर्जना भएको। हामीले भन्छौँ परिवार कुनै पनि व्यक्तिको पहिलो पाठशाला। यदि घरमा सभ्यता संस्कार राम्रो रहनसहन छैन भनेपछि तपाईँ थिएन भने तपाईँ हामी आज यहाँ निर्वाचित भएर जनताको विश्वास लिएर हामी यहाँ आउन सक्ने थिएनौँ र म पनि यो ठाउँमा उभिन सक्ने थिएन। त्यस कारणले परिवार पहिलो पाठशाला हो। त्यस कारणले लागु औषधको विरुद्धमा पनि पहिलो आवाज उठाउने भनेको उसको परिवार। अहिले म कहाँ कस्तोसम्म आउँछ भने मेरो छोरा त त्यो अपराधमा, त्यो वारदातमा संलग्नै थिएन हजुर, कसरी पक्राउ भयो भन्नुहुन्छ। किनभने उहाँलाई थाहा छैन नि छोरा कुन बेला घर आउँछ, कुन बेला बाहिर जान्छ, कोसँग सङ्गत गर्छ, छोराको दिनचर्या उहाँलाई थाहा हुँदैन। एकैपटक प्रहरीले मुद्दा चलाइसकेपछि फरार भएपछि अनि ल मेरो छोरालाई थाहै थिएन, अहिलेसम्म बिग्रिएको मलाई जानकारी नै छैन भन्नुहुन्छ। त्यस कारणले हामीले समाजसेवा पनि गरेका छौँ। समाजसेवाको साथसाथै परिवारमा पनि हामीले बालबच्चालाई समय दियौँ भने आज हामीले भविष्यका कर्णधार भन्ने बालबालिकाहरूलाई अहिले वर्तमानको साझेदार बनायौँ, हामी सँगसँगै हिँड्यौँ, यिनीहरू छोराछोरीको समस्याहरू के छन्, यिनीहरूको दिनचर्या कसरी बितिरहेछ भन्ने ख्याल नगरेको कारणले लागु औषधमा हाम्रा बालबच्चाहरू धेरै फसेको अवस्था छ। सामाजिक सञ्जालको दुरुपयोगले पनि धेरै बच्चाहरू फसिरहेको छ। एकातिर बाबाआमा बस्ने, एकातिर छोराछोरी बस्ने, खाना खाने बेलामा पनि सँगै हामी बस्दैनौँ। एकजनाले मलाई भन्नुभएको थियो, हिजो मेरो एउटा कोठा थियो, त्यही कोठामा मेरो बाबाआमा बस्नुहुन्थ्यो, त्यही कोठामा मेरो भाइ बस्थ्यो, त्यही कोठामा मेरो बहिनी बस्थ्यो, एउटै चुलोमा हामी खान्थ्यौँ। तर आज घर बनाएँ, कोठा कोठा बनाएँ, तर मसँग अहिले कोही पनि छैन। त्यस कारणले भौतिक सम्पन्नतालाई मात्रै हामीले जोड्यौँ भने पनि हामी चाहिँ पछाडि पर्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नै पर्छ। हामी नेपालीहरू धेरै सहिष्णु छौँ, हामी धेरै आस्थामा विश्वास गर्छौँ। हामी जतिको छिटो दुःखलाई बिर्सिने समुदाय संसारमा कहीँ पनि छैन। संसारमा अझै पनि पुस्तौँ पुस्ता देश देशको विषयलाई लिएर झगडा हुने गरेको छ। तर हामी यति शान्तिकामी जनता हो कि हामी अहिले सबै जे जस्तो भए पनि एउटै ठाउँमा छौँ। हामी बाँच्दाखेरिको जन्ती, मर्दाको मरानी नेपाली। अहिले तपाईँ हामी मध्येमा एकजना मान्छेले एक महिनासम्म कहीँ घुम्नलाई उसलाई पैसा लाग्दैन, घर घरमा स्वागत गर्छ। तर विकसित देशमा त्यो हुँदैन। एकजना मान्छेलाई हेर्नुहोस् त, तपाईँ अहिले एउटा लुगा लगाएर हेर्नुहोस्, तपाईँ देशभरि एक महिना तपाईँलाई मासु भात खाएर मात्रै मान्छेले पाल्छ। त्यो कति राम्रो संस्कार होला, विश्वमा कहीँ पनि छैन, कहीँ पनि छैन। म धेरै देश घुमेको छु नि यो उमेरसम्म। त्यस कारण यो संस्कारलाई हामीले बचाउने हो भनेपछि विभिन्न किसिमका अपराधिक क्रियाकलापहरू, विभिन्न किसिमका समस्याहरूलाई पनि सँगै एउटै एउटै ठाउँमा राखेर हामीले छलफल बहस गर्ने, अन्तर्क्रिया गर्ने। महिला दिदीबहिनीहरू यत्रो निर्वाचित हुनुभएको छ, यत्रो राज्यले यत्रो सुविधा दिएको छ, उहाँहरूबाट पनि धेरै कुराहरू आउँछ, धेरै समस्याहरू समाधान हुन्छ। प्रहरीले मात्र केही पनि गर्न सक्दैन। प्रहरीको मेरो 6000 जति जनशक्ति होला प्रदेशभरि, एउटा प्रहरीलाई 800 जनाको सेवा गर्नुपर्दो रहेछ। एकजना प्रहरीले दिनमा 3 किलोमिटर हिँड्नुपर्ने आफ्नो ड्युटीको सिलसिलामा। अब त्यो सम्भव छैन, जनताले साथ दिएर मात्रै सम्भव हो। पहाडतिर 11 जनाको चौकी हुने ठाउँमा जम्मा 3 जना मात्रै छ, तैपनि त्यहाँ सेवा दिइरहेछ, जनताले माया गरेर राखिरहेछ। मेचीको पुलिस अहिले यहाँ के अरे उसमा छ, दार्चुलामा छ, महाकालीको पुलिस मेचीमा छ, सेवा दिइरहेकै छ। त्यस कारण यो सुमधुर सम्बन्धलाई अझ प्रगाढ होस् भन्ने हिसाबले म तपाईँहरू समक्ष आएको। प्रदेश प्रहरी कार्यालयको डिआइजीले अफिसमा बसेर सेवा प्रवाह गर्ने होइन, जनताकै बिचमा जाने, जनतासँगै सहकार्य गर्ने, जनताकै सुख दुःखमा समय बिताउने हो भन्ने कुराबाट विश्वस्त मान्छे नै म हो। त्यसकारण मलाई यो अरू कुराले चाहिँ छुँदैन। यसमा मलाई ठुलो गर्व लाग्छ कि जनताले साथ, सहयोग, माया, स्नेह, अपेक्षाबाटै, सुझावबाटै मैले सेवा प्रवाह गर्नुपर्छ। अब यहाँहरूले आजको छलफलबाट, आजको अन्तर्क्रियाबाट यहाँहरूले धेरै सुझावहरू मलाई लेखेर दिनुभएको छ। मैले यो लिपिबद्ध गरेर राखिरहेको छु। यो कुराहरूलाई मैले हामीहरूको कहिलेकाहीँ काउन्टर पार्ट मिटिङ हुन्छ, सीमाका समस्याहरू यथार्थ के हो त, हात्तीको आक्रमण पनि हुन्छ, बाहिरबाट हात्तीहरू आएर यहाँ छेद विच्छेद बनाएको छ कि भए पनि होला। खुला नाकाको कारणले अपरिचित मान्छेहरूको यहाँ आप्रवासन पनि भयो होला, त्यो फ्लो पनि भयो होला, यो कुरा पनि राख्नुभयो। सबै मैले लेखेर राखेको छु।
यो कुराहरूलाई मैले लिपिबद्ध गरेर आगामी दिनमा मेरो प्रदेशको समीक्षा गोष्ठीहरूमा गृह मन्त्रालयलाई लेखेर पठाउँदाखेरि यो कुराहरू तपाईँहरूको दिएको सुझाव सल्लाहलाई मैले चाहिँ अक्षरश पालना गर्नेछु र मलाई यो कार्यक्रममा बोल्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै मैले व्यक्तिगत रूपमा कुनै पनि सर म्याडमको क्वेसनलाई जवाब दिनु परेन, समग्रतामा मैले अहिले भने यसलाई अहिले यति नै बिट मारौँ र प्रदेश प्रहरी कार्यालय यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ र यो कार्यक्रमको अहिले अब अध्यक्षज्यूको आदेशले तपाईँले नै बोलेर समापन गरिदिनु होला भन्ने भएको हुनाले यहाँहरूको धैर्यता, यहाँहरूको शालीनता, यहाँहरूको सुझावलाई मैले उच्च मूल्याङ्कन गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। एउटा फोटो खिचौँ न त।